अब सरसर्ती हेर्दाखेरि यो यसो हुनु हुँदैन थियो भन्ने नै हो, किनकि कुनै पनि शिक्षकले म यो विद्यार्थीलाई राम्रो पढाउँछु, यो विद्यार्थीलाई नराम्रो पढाउँछु अथवा फ्रन्ट बेन्चलाई राम्रो पढाउँछु, लास्ट बेन्चलाई नराम्रो पढाउँछु भन्ने ध्येयका साथ त कुनै पनि शिक्षकले पढाएको हुँदैन। तथापि त्यहाँनिर हुन सक्ला उसले घरको वातावरणले पनि प्रभाव पारेको हुन सक्ला, उसको दौतरीको सम्बन्धले पनि केही प्रभाव पारेको हुन सक्ला, त्यसले गर्दाखेरि परिणाम सोचे अनुकूल नआएको हो कि निजी विद्यालयको भन्ने मलाई लाग्छ।
अथवा निजी विद्यालयको विद्यार्थी नन ग्रेडिङ हुनुहुन्छ कि हुनुहुँदैन?
म त के भन्छु भने चाहिँ निजी मात्रै होइन, सामुदायिक विद्यालयको बच्चा पनि एनजी हुनु हुँदैन भन्ने नै पक्षमा हो है।
होइन, मैले निजी मात्रै सोधेको, सामुदायिकमा गएको छैन।
हुनु हुँदैन नै भन्ने हो, हुनु हुँदैन नै भन्ने हो।
हुनु हुँदैन। त्यसका लागि के गर्नुपर्छ?
त्यसको लागि सबभन्दा पहिले त कुनै पनि शिक्षकले सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी यहाँनिर चाहिँ शिक्षकको पनि हुन्छ, नहुने होइन। शिक्षकले पढाउनु त पढाइराख्नु भएको छ, तर बालबालिकाले शिक्षकले पढाएको कसरी बुझ्यो भन्ने कुरा हेक्का छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा यदि त्यो हेक्का शिक्षकले राखेको छ, अब त्यो पाटो सकियो, अब हामी दोस्रो पाटो जाँदाखेरि त्यहाँ त निजी विद्यालयमा त केही त आर्थिक लगानी पक्कै पनि अभिभावकले गरेको छ भने बच्चा त पछाडि पढ्दैछ भन्नेको त विद्यालय प्रशासनलाई पक्कै पनि थाहा छ, अवगत छ। अनि बेलैमा सचेत गराउनु पर्यो, उहाँलाई जानकारी गराउनु पर्यो, बोलाउनु पर्यो, छलफल गर्नु पर्यो। त्यो छलफल गरिसकेपछि त पक्कै पनि त्यसको परिणाम सकारात्मक आउनेमा विमति नरहला।